र त्यो बिहानको सामान्य विदाई सधैँको लागि अन्तिम विदाई बन्नेछ भनेर। बिहान करिब 6 बजे इनिसा घरबाट निस्किएकी थिइन्। आमालाई भनेकी थिइन्, मामु म ट्युसन कक्षा सकेर छिट्टै फर्किन्छु। घरमा आमा छोरीको पर्खाइमा थिइन्। समय बित्दै गयो तर छोरी फर्किनिन्। करिब 9 बजेतिर आमाले इनिसालाई फोन गर्नुभयो, तर इनिसाको मोबाइल स्विच अफ थियो। त्यही समयमा सामाजिक सञ्जालमा भने एउटा खबर फैलिन थालेको थियो। वीरेन्द्रनगर 4 को शहीद पार्क नजिकै जंगलमा एक युवतीको मृत शव फेला। तर त्यो खबर आफ्नो छोरीसँग जोडिएको छ भन्ने कुरा उनको आमालाई थाहा थिएन। उनी त अझै घरमै बसेर सोचिरहेकी थिइन्, छोरी कक्षाबाट आएपछि सँगै खाना खाउला। तर 10 बजेर 30 मिनट जाँदा एउटा फोन आयो। फोन थियो प्रहरीको। प्रहरीले भन्यो, तपाईको छोरी शहीद पार्कको जंगलमा बेहोस अवस्थामा भेटिएकी छिन्, लिन आउनुस्। यो सुनेपछि आमा आत्तिँदै घटनास्थल पुगिन्। तर जब उनले आफ्नो छोरीको अवस्था देखिन्, त्यो दृश्य सहन सकिनिन्। छोरीको कपाल भुत्लाइएको, गोप्य अङ्गबाट रगत बगिरहेको, शरीरभरि नै रगतै रगत, कपडा छताछुल्ल घिसारेर लगिएको जस्तो देखिने अवस्था। त्यो दृश्य देख्ने बित्तिकै आमा त्यही ढलिन्, जसलाई बिहानसम्म उनले छिट्टै आउँछु मामु भन्दै हिँडेको सुनेको थिइन्। त्यही छोरीलाई अब उनी सदाका लागि गुमाइसकेकी थिइन्। यस घटनामा संलग्न भएको आशंकामा वीरेन्द्रनगर 9 निवासी 16 वर्षीय अनमोल गौलीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। मृतक इनिसा विक र प्रहरी नियन्त्रणमा रहेका अनमोल गौली दुवै उषा बालबाटिका विद्यालय कक्षा 11 मा अध्ययनरत थिए। प्रहरीका अनुसार उनीहरू बीच प्रेम।